रमाइलो पनि लाग्यो एक किसिम।
हजुर हजुर,
यसो सम्झिँदाखेरि हाम्रो जुजु बाजेहरू सबै सम्झेर नराम्रो पनि लाग्यो।
ओहो, यसरी दुःख गर्नु हुँदो रहेछ भनेर।
के गर्नु हजुर।
हजुर।
अनि यहाँ चाहिँ पुरै अब नेचुरल सामानहरूको प्रयोग भएको छ होइन। अनि हाम्रो पुर्खादेखि पुर्खाहरूले कसरी भारी बोक्नुहुन्थ्यो, कसरी दुःख गर्नुहुन्थ्यो भन्ने कुरा।
सरकारी बजेट कमै भए पनि हामीले मन गर्दा श्रमदान अब सानो सानो सहयोगहरूले पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरो उदाहरण।
सकिँदो रहेछ भनेर उदाहरण देख्नुभयो होइन?
होइन।
हजुर।
एकपाल चाहिँ बल्ल भेला हुँदा पहिलेकै ठाउँ थियौँ, अनि एकपाल बल्ल भेला हुँदाखेरि जाउँ घुम्नु भनेर आएको हामी।
ए, भनेपछि राम्रो लाग्यो।
एकदम राम्रो नि, एकदम राम्रो हो होइन।
हजुर
हामी जे होस् अब।
घुमिरहेको छु।
हजुर।
सबै त एकदम नेचुरल, मतलब श्रममै यतिको काम हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले पनि महसुस गरेको छौँ। हामीले पनि कोसिस गर्ने।
हो, भनेपछि ओहो,
पनि हामीले गर्यौँ, किनभने हाम्रोमा धेरै ठुल्ठुलो अब यो गत वर्षको यो बाढी अब यो पानीको वर्षाको कारणले धेरै ठुल्ठुलो पुलहरू रोक्यौँ र हामीले गर्न चाह्यौँ भने सकिँदो रहेछ भन्ने लाग्यो मलाई।
बाढी। यतिखेर चाहिँ हाम्रो संस्कृति पार्कमा एउटा ठुलो ग्रुप आउनु भएको छ। कहाँदेखि आउनु भएको छ उहाँहरूसँग म कुराकानी गर्नेछु। यहाँहरू सम्पूर्णमा नमस्कार, सेवा सम्पूर्णमा नमस्कार। भनेपछि हजुरहरू आज यत्रो ठुलो ग्रुप चाहिँ यहाँनिर घुम्न आउनुभएछ बिहानै संस्कृति पार्कमा होइन? हजुरहरू कहाँदेखि आउनुभयो?
हामी सङ्खुवासभा चैनपुर नगरपालिका वार्ड नम्बर 1बाट।
हजुर हजुर हजुर
धन्यवाद बहिनी। हामी चैनपुर नगरपालिका वार्ड नम्बर 1 एउटा सहकारी संस्था छ, तातोपानी बहुउद्देश्य सहकारी संस्था।
हजुर
त्यसमा चाहिँ हामी सञ्चालकहरू छौँ यहाँ अहिले। हामीले यो विभिन्न यो खेतीहरू भयो, संस्था सञ्चालन, हरेक कुराको अवलोकन भ्रमणको लागि हिँड्ने क्रममा आज यहाँ यो श्रम संस्कृति पार्क धरानमा छौँ र यहाँ घर फर्कँदै गर्दाखेरि हामी निस्कौँ न त भनेर यहाँ आयौँ।
हजुर
हामीले अत्यन्तै राम्रो लाग्यो यो संस्कृति पार्क।
हजुर।
यो हर्क साम्पाङले चालेको कदमलाई हामी एकदमै सम्मान गर्छौँ र यो कुरा अरू विदेश देश अथवा अरू ठाउँहरूमा पनि यस्तो होस् भन्ने कामना पनि गर्छौँ। र अरू कुरो त यहाँ धेरै कुराहरू अब आफ्नो नाम राख्ने अथवा आफ्नो पितृहरूको चाहिँ मान नाम राख्नको लागि पनि यहाँ ठाउँ रहेछ र हामीलाई पनि त्यस्तो रहर कतै भयो भने हामीले सकिएछ भने हामीले राख्न इच्छा भयो, मलाई चाहिँ लाग्यो। यहाँ हाम्रो टिमलाई पनि त्यस्तो कुराहरू भएको छ भयो।
भनेपछि तपाईँहरू थुप्रै ठाउँमा घुम्नुभयो होला, थुप्रै पार्कहरूमा घुम्नुभयो होला। धरानको संस्कृति पार्क चाहिँ के फरक पाउनुभयो?
यहाँ चाहिँ अब कस्तो लाग्यो भने अरूतिर त अब धेरै ठुल्ठुलो राज्यको लगानीहरू खर्च भएको भएर पनि यत्तिको नबनेको अवस्था, तर यहाँ चाहिँ थोरै थोरै पैसाले पनि यस्तो अब बिना भ्रष्टाचार, बिना चाहिँ फजुल खर्च रहित चाहिँ यो बनेको जस्तो मलाई हामीलाई अनुभव भयो। यो एउटा नमुनाकै रूपमा हामीले मान्यौँ, ठान्यौँ,
भनेपछि नमुना पार्क तपाईँहरूले।
नमुनै जस्तो लाग्यो। तर अलिकति मेरो अलिकति यसको पछिको कुरा गर्दाखेरि चाहिँ, पछि भविष्यसम्मको लागि कुरा गर्दाखेरि चाहिँ यो अलिकति खोला नालाको नजिक रहेछ।
ओहो, हजुर।
हामी पनि खोला नालाकै छेउमै बस्ने मान्छे हौँ, तर त्यो स्थिति हेर्दाखेरि, हिसाबले हेर्दाखेरि चाहिँ यो कुनै बेला एकदम प्रलय भयो, अब बढीहरू ठुलो प्रकोपहरू भयो भने यहाँ पछिसम्म नरहला कि भन्ने पनि लाग्यो हामीलाई। त्यस्तो पनि हामीले गर्यौँ, किनभने हाम्रोमा धेरै ठुल्ठुलो अब यो गत वर्षको यो बाढी अब यो पानीको वर्षाको कारणले धेरै ठुल्ठुलो पुलहरू, पक्की पुलहरू पनि नाम निशाना नरहेको हामीले पाए छ, हामीलाई अनुभव देखेका छौँ, हामीले भोगेका छौँ।
भनेपछि ओहो, बाढी। त्यो हेरिरहँदाखेरि चाहिँ यसलाई पनि अलिक जोखिम छ कि भन्ने।
जोखिम छ कि भन्ने हामीलाई, मलाई चाहिँ त्यस्तो लाग्यो यो हेर्दै जाँदाखेरि नि।
हजुर, हजुर हजुर। ओहो। र अहिले यहाँनिर यो भनौँ न बिना सरकारी बजेट लगानी होइन, श्रमदानबाट बनेको भनेर हजुरलाई थाहा छँदैछ होइन, थाहा पनि भयो होला। र सरकारी लगानी बजेट बिना पनि यस्ता ठुल्ठुला संरचनाहरू बन्दा गर्दाखेरि सकिँदो रहेछ होइन?
यो हामीले चाह्यौँ भने यो कसैको मुख ताकिरहनु जरुरी देखिएन, किनभने हामीले पनि यतिको काम गर्न, यतिको एउटा हामीले भिजन बोक्यौँ र हामीले गर्न चाह्यौँ भने सकिँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर हजुर हजुर।
यो धेरै ठुलो ठुलो बजेट लगाएर पनि यतिको नबनेको कतिपय ठाउँ छ होइन, त्यो हामीले देखेका छौँ, भोगेका छौँ।
एकदमै।
तर यो सानो सानो लगानी सबैको सहयोगबाट श्रम गरेर चाहिँ यो निर्माण भएको देखियो। यो चाहिँ अत्यन्तै सराहनीय लाग्यो हामीले चाहिँ।
एकदमै।
हाम्रो टिम र हाम्रो यो हामी संस्थाको टिमबाट नै हामीलाई यहाँ यो जुन कदम यो सम्मान पुगेको छ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर एकदमै। र हजुरको संस्थाको नाम पनि भनिदिनुहोस् न।
हाम्रो तातोपानी बौद्धिक सहकारी संस्था हो हाम्रो। हामी चाहिँ एउटा सहकारी संस्थाबाट चाहिँ हामी सबै सञ्चालकहरू छौँ, सञ्चालक समिति छ, विभिन्न उपसमितिका पदाधिकारी छौँ।
सहकारी संस्था
यस्तै अवलोकन भ्रमण हामीले संस्थाबाट पनि केही गर्न सकिन्छ कि परिवर्तन भन्ने सोच लिएर चाहिँ हामी पनि यसरी भ्रमणमा हिँडिरहेछौँ र आज हाम्रो अन्तिम दिन पनि हो।
भन्ने एउटा तपाईँहरू पनि सोच आएको छ। ओहो हजुर।
अब हामी आइतबार पुग्छौँ।
ए आज अन्तिम दिन भनेपछि कुन कुन ठाउँ घुम्नुभयो तपाईँहरू?
हामी पूर्वको इलाम चर्चित अब पशुपालन, अब विभिन्न अलैँची खेती अनि चिया, यस्ता चिया प्रशोधन गर्ने डेरीहरू त्यस्तोको हामीले अवलोकन गऱ्यौँ र हाम्रो ठाउँमा पनि सम्भावना धेरै भएको हामीले अनुभव पायौँ हामीले, किनभने हाम्रो हावापानीसँग मिल्दोजुल्दो ठाउँ र हामीसँग पनि त्यतिको क्षमता हामीसँग पनि भएको र हामीसँग अलिकति जाँगर चाहिँ भयो भने हामी पनि कमी छैन भन्ने मैले
तपाईँहरूको ठाउँमा पनि। अब चाहिँ हामी पनि उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा होइन हौसला चाहिँ लागिरहेछ हजुरलाई।
निष्कर्ष निकालियो। जोड्नुपर्छ भन्ने हाम्रो छ।
र एकदमै हुन्छ अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो नाम्लो फिल्ममा हुनुहुने को हुनुहुन्छ एक्टर?
नौलो फिल्ममा अब अलिअलि चाहिँ हामी पनि त्यस्तो कतै कतै होला होइन, रोल चाहिँ छैन होइन।
हजुर सबैजना हुनुहुन्छ। ओहो हजुर हजुर हजुर।
अब धेरै छौँ यहाँ
ए सबै, ए उहाँ हुनुहुन्छ। ओहो ए हजुर हजुर।
सहयोगीको रूपमा।
ए हजुर हजुर। भनेपछि तपाईँहरूको गाउँमा कता तपाईँ कता पो सङ्खुवासभा चैनपुर, तपाईँहरूको गाउँको लागि होइन त्यहाँ पनि खानेपानीको समस्या रहेछ होइन, त्यो खाने खामलिङ भन्ने ठाउँमा होइन हाम्रो सिस्टरसँग कुरा गर्नु पर्यो थोरै ल।
चैनपुर एक नम्बर।
नमस्कार सिस्टर, भनेपछि तपाईँ पनि एउटा नाम्लो फिल्म कुरा गर्दै गर्दाखेरि तपाईँहरू चैनपुर उहाँ सङ्खुवासभादेखि आउनु भएको छ घुम्नका लागि र आज ठ्याक्कै शमशेर पार्कमा जुन चाहिँ अब मेयर हर्क साम्पाङजीको परिकल्पना बनेको पार्कमा घुम्न आउनुभयो, सर्वप्रथम त कस्तो लाग्यो हजुरलाई?
नमस्कार। हजुर हजुर, मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। यहाँ चाहिँ आफ्नै मेहनतहरू गएको छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ पुरै अब नेचुरल सामानहरूको प्रयोग भएको छ होइन। अनि हाम्रो पुर्खादेखि पुर्खाहरूले कसरी भारी बोक्नुहुन्थ्यो, कसरी दुःख गर्नुहुन्थ्यो भन्ने कुराहरूलाई झल्काएको छ होइन। अनि सबै संस्कृतिहरूलाई समेटेर बनाइएको छ, त्यही भएर मलाई एकदम राम्रो लाग्यो।
भनेपछि अरू पार्कभन्दा फरक छ।
फरक छ, एकदम फरक छ।
ओहो
अरू पार्कमा त अब आर्टिफिसियल कुराहरू बढी छ होइन, यहाँ चाहिँ नेचुरल पुर्खौली कुराहरू धेरै देखिएको छ, त्यही भएर मलाई एकदम राम्रो लाग्यो।
हजुर हजुर। आफ्नो संस्कार संस्कृतिलाई होइन जगेर्ना गरिरहनु भएको छ।
हजुर
तपाईँले देख्नुहुन्छ तपाईँले हाम्रो चाप्लुङहरू, धलो जुवाहरू होइन, पहिला हाम्रो नुन बोकेर हिँडेको बाटो भनेर पनि भनिन्थ्यो।
हजुर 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 हजुर
र अहिले हाम्रो यहाँनिर गोर्खा चौतारीको लाउरे मामा हुनुहुन्छ, के अरे पूर्ण क्याप्टेन हुनुहुन्छ, उहाँ पनि उहीँ के अरे सङ्खुवासभाको हुनुहुँदो रहेछ होइन, चैनपुर नगरपालिका।
हजुर हजुर हजुर, उहाँ हजुर 4 नम्बर।
हजुर। र उहाँले एउटा फिल्म खेल्नु भएको छ होइन चैनपुर, अब त्यो के फिल्म पनि अब त्यो चैनपुर विकासका लागि नै भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ कुन रोलमा हुनुहुन्छ?
म चाहिँ टुक्रे मेला भन्ने पुरानो मेलाहरू लाग्थ्यो पहिला गाउँघरमा होइन।
हजुर
अनि त्यो मेलामा चाहिँ अब लाउरेले अब भरियाहरूलाई होइन भारी बोकाएर ल्याउनु भएको छ होइन ढाकरमा।
हजुर
अनि त्यसमा चाहिँ हामी मेलामा कोही जाँड छान्ने हुन्छ है, कोही सेलरोटी पोल्ने, अनि कोही त्यस्तै गाउँघरमै फलेको फलफुलहरू बेच्ने, कन्दमूलहरू बेच्ने यस्तो मेला छ।
हजुर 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 हजुर।
त्यसमा चाहिँ मैले जाँड छान्ने रोल गरेको छु।
ओहो, त्यो रोल गरिरहँदाखेरि होइन अहिले फिल्म त आइसकेको छ, कस्तो लागिरहेछ?
हजुर हजुर। मलाई फर्स्ट टाइम हो, तर पनि एकदम खुसी लागेको छ होइन।
फर्स्ट टाइम हो। हजुर हजुर।
हामीले थोरै सहयोगले गर्दाखेरि पनि अब खामलिङ भन्ने ठाउँलाई सहयोग पुगेको छ। त्यहाँनिर पानी, स्कुलहरूको व्यवस्था छैन, उहाँहरूले गर्दा नै सङ्खुवासभा विकसित भएको अरे भनेको सुनेको होइन। त्यसैले गर्दा चाहिँ उहाँहरू चाहिँ पछि पर्नु भएको छ। उहाँहरूलाई चाहिँ पानीको व्यवस्था, खानेपानीको व्यवस्थाहरू चाहिँ मिलाउने भनेर त्यो फिल्म बनाएको भनेर हामीले पनि सुनेको, उहाँहरूले भन्नुभएको हो होइन। त्यसै गर्दाखेरि अब हामीले सहयोग गर्नु पायौँ र मनदेखि नै अब सन्तुष्ट मिलेको छ।
ओहो, त्यही त नि, पहिला ढाकर बोकेर होइन हिँडेको त्यस्तो कुराहरू, ढाकर हुन्छ तपाईँहरू भने चाहिँ ढाकर बोक्ने हाम्रो उहाँहरूलाई चाहिँ जाँड छान्ने रोलमा हुनुहुन्छ।
हजुर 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 हजुर।
र हुन्छ सिस्टर, धन्यवाद हजुरलाई होइन। तपाईँहरूको ठाउँतिर चाहिँ खानेपानीको समस्या निकै छ?
हाम्रोमा छैन, खामलिङ भन्ने ठाउँमा चाहिँ।
खामलिङ तपाईँहरूको चाहिँ कुन ठाउँ?
हाम्रो नुनढाकी।
नुनढाकी।
हजुर, त्यहाँ त पानीको मुहान नै छ, तातो पानी भन्ने ठाउँ छ होइन, त्यहाँनिर धाराहरू छ, उम्रेको पानी छ।
ए हजुर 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 हजुर।
हामीलाई चाहिँ पानीको त्यस्तो दुःख छैन होइन। हाम्रोभन्दा अलिक तल मुनि पर्छ खामलिङ चाहिँ, त्यहाँ चाहिँ दुःख भएकोले गर्दा त्यहाँ चाहिँ हामीले सहयोग गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यही भएर हामीले पनि उहाँहरूलाई थोरै थोरै सहयोग गरेको हो।
सहयोग गरिरहनु भएको छ होइन?
हजुर हजुर
आफ्नो ठाउँलाई होइन सहयोग गर्न पाउँदा खुसी नै हुनुहुन्छ नि होइन?
हजुर, खुसी लागेको छ। हजुर, मेरो नाम एलिना लिम्बू।
ल हजुरको नाम पनि भनिदिनुहोस् न। एलिना लिम्बू।
हजुर, हस्।
हुन्छ, thank you, धन्यवाद। यसै गरेर हाम्रो अघि अध्यक्षज्यू को हुनुहुन्थ्यो? हजुरको नाम त छुट्टै छ।
हजुर, म चाहिँ लोकबहादुर श्रेष्ठ हो मेरो नाम।
हजुर
म चैनपुर नगरपालिका वार्ड नम्बर 1 मा मेरो घर छ। म त्यहाँको त्यो संस्था सञ्चालकमा म चाहिँ अब व्यवस्थापकमा काम गर्छु।
हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
र यसै गरेर यहाँनिर उहाँहरूले फोटो खिचाइरहनु भएको छ अहिले। ठिकै छ, तपाईँहरू खिच्नु न। ल हामी चाहिँ श्रमदान चौतारी अगाडि। हजुर नमस्ते।
नमस्ते, मेरो नाम विश्वबहादुर लिम्बू, चैनपुर नगर सङ्खुवासभा जिल्ला, चैनपुर नगरपालिका 1।
हजुर हजुर। ए चैनपुर। ओहो, भनेपछि अहिले त्यहाँ हाम्रो खानेपानीको समस्या त्यही तपाईँको ठाउँमा हो?
हजुर, हजुर हो, होइन
होइन होइन, यो 9
ए
अहिले हाम्रोमा होइन,
मा पर्छ, 9 नम्बर पर्छ।
ए ए 9 नम्बर वार्डमा पर्छ।
तपाईँको 9 नम्बर वार्डमा चाहिँ। हजुर, तातो पानी बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समिति अध्यक्ष।
ए हजुर हजुर हजुर, अध्यक्ष हुनुहुन्छ। र हुन्छ, हस्, thank you हजुरलाई।
हस्, धन्यवाद।
र यो पार्क चाहिँ कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो?
तपाईँको हेर्दा अब यो त म धेरै वर्ष अगाडिदेखि यो ठाउँ घुमिरहेको छु।
हजुर।
तपाईँको एकदम नेचुरल, मतलब श्रममा यतिको काम हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले पनि महसुस गरेको छौँ, हामीले पनि कोसिस गर्ने छौँ।
तपाईँको आफ्नो ठाउँमा होइन?
हजुर, आफ्नै ठाउँमा।
ल हुन्छ सर, धन्यवाद।
ल, धन्यवाद।
र यता हाम्रो दाजुको नाम पनि भनिदिनुहोस्।
मेरो नाम त निमाउँदै छ त,
हजुर, यतै आउनुहोस् न।
बाहिर निस्किनु।
हजुर
म चाहिँ यही समूहको सदस्य हो, त्यो सदस्य।
हजुर हजुर। भनेपछि आज घुम्न आउनुभयो धरान?
घुम्न धेरै राम्रो लाग्यो र यो ठाउँमा चाहिँ अलिक यो पहिरोको जोखिम रहेछ, यसलाई व्यवस्थित गरेर यसो यो डाँडादेखि यो पल्लो डाँडामा पनि एउटा झोलुङ्गे पुल थाप्यो भने एउटा राम्रो मेसेज जाने रहेछ यो ठाउँमा होइन, धेरै आउने रहेछ, सम्भावना रहेछ।
हजुर हजुर। त्यो सम्भावना देख्नुभयो। ओहो हजुर।
र यो धेरै अप्ठ्यारो हाम्रो ठाउँमा त अलिक राम्रो ठाउँ पनि छ भूगोल, यो पनि हाम्रो ठाउँतिर गर्नु पायो भने धेरै राम्रो हुने रहेछ कि, पायो भने धेरै राम्रो हुने रहेछ।
भनेपछि तपाईँहरूकोमा हजुर गर्नु यस्तो खालको विकास गर्नु पायो भने राम्रो हुने रहेछ है। ओहो
अब पहिलोचोटि अनुभव हामीले बटुल्दै हिँडेको अनुभव होइन, समयले साथ दियो भने पछि बनाउनु पऱ्यो, उठाउनु परेको छ, राम्रो हुने रहेछ।
हजुर हजुर हजुर। अब तपाईँहरूले पनि बनाउनु पर्यो त्यहाँ युवाहरूलाई होइन, उठाउनु पर्यो, सबैजना जुट्नु पर्यो होइन? ओहो एकदमै।
सबै मेहनत रहेछ। यहाँ चाहिँ पछि हाम्रो पुर्खाले गरेको कामको इतिहास राखेको रहेछ।
हजुर हजुर।
अझ यो ठाउँमा डोको नम्लोहरू बुन्दै गरेको पहिले बुवा पाकाले होइन, तिनीहरू पनि राख्नुपर्ने रहेछ होइन।
ए हजुर हजुर, त्यो पनि प्रतिमा राख्नुपर्ने रहेछ। ओहो ओहो
गोठ बनाएको, गोठमा गाई बस्तुलाई स्याहारेको त्यस्तो चिज पनि राख्नुपर्ने रहेछ कि यहाँ गाई दुहुँदै गरेको होइन, गोठमा छुटेको कुरा चाहिँ मैले देख्नु अब डिजाइन चाहिँ होला, तर उनीहरूको बनाउने बाँकी होला, बाँकी नै होला।
ओहो ओहो हजुर हजुर। ओहो त्यो देख्नुभयो। ओहो छुटेका कुराहरू। ओहो हजुर हजुर हजुर। बाँकी ओहो
तर मलाई लाग्छ गोठ बनाएर यस्तो बुढापाकाले गाई बस्तु दुहुँदै गरेको अनि दुध तताउँदै गरेको त्यस्तो ठाउँ पनि बनाउनु पायो भने राम्रो हुँदो रहेछ।
राम्रो हो। हो
किनभने हाम्रो पुर्खाहरू पहिले त्यसरी नै आएको हुँदो रहेछ नि, त्यो चाहिँ राम्रो लाग्यो।
हजुर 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 हजुर।
धन्यवाद।
ल हुन्छ, धन्यवाद। र हाम्रो यहाँ सरको नाम चाहिँ भनिदिनुहोस् न।
नमस्ते, म चाहिँ चेतन मणि गुरुङ होइन, त्यो चैनपुर नगरपालिका 1 नम्बरबाटै हो।
हजुर हजुर हजुर
त्यो भर्खर साम्पाङ मेयर साहबले सुरुवाती राम्रो गर्नुभएको छ।
हजुर हजुर।
अब कति संरक्षण र यसको निरन्तरता कति कस्तो हुन्छ त्यो कुरोमा भर पर्छ।
कति हुन्छ होइन? ओहो भर पर्छ।
सुरुवाती राम्रो छ र निरन्तरता र अब भोलि सफलतामा कति भर पर्छ।
सुरुवाती राम्रो छ।
र हाम्रो पुरै टिमले उहाँको कार्यकालको सफलता पनि शुभकामना दिन चाहन्छु।
हजुर हुन्छ, thank you, धन्यवाद। र हाम्रो यहाँ दाजुसँग भइसक्यो र यतापट्टि आएँ म हाम्रो दाजुसँग। नमस्कार नमस्कार।
नमस्कार, म राजकुमार विश्वकर्मा।
हजुर।
जस्तै हामी एउटा भ्रमण टोलीमा हामी यो के चैनपुर नगरपालिका वार्ड नम्बर 1 नुनढाकी तातोपानी बहुउद्देश्य सहकारी संस्थाबाट हामी चाहिँ एउटा के अरे भ्रमणको लागि हामी जुटिरहेको खण्डमा कारणले हामी अब पूर्वको चाहिँ के अरे इलाम,
नुनढाकी। हजुर।
पशुपति नगर अनि हुँदै के अरे त्यो घाम झुक्किने ठाउँ अनि त्यो हुँदै आएर हिजो धरान आएर बस्यो।
सूर्य सूर्योदय हजुर हजुर।
अनि आज यहाँ हाम्रो अर्को साम्पाङजीको चाहिँ एउटा कार्यक्रमको उहाँले गरेको र देखाएको उसमा हेरौँ र हेरिराखौँ भनेर आएर अनि अब फर्किने उसमा तर्खरमा छौँ।
ओहो। ए हजुर हजुर। हो, तपाईँहरूको भ्रमणमा यो हाम्रो धरान शमशी पार्क सेड्युलमा थियो कि थिएन?
यहाँ घुम्नुपर्छ भनेर जानुपर्छ भनेर थिएन, लक्ष्य थिएन।
हाम्रो थिएन, हाम्रो यो लक्ष्य त थिएन, तर हामीले अघि बिहानै भनौँ हिजो बेलुका बनायो, बनायो
ए भर्खर बनाएको भनेपछि ए त्यहाँ चाहिँ एकचोटि पुगेरै हामी फर्किनुपर्छ भन्ने सोच।
पुगेर हजुर।
ओहो ल फर्किँदै हुनुहुन्छ।
त्यसरी हामी अब फर्किँदैछौँ। हजुर हस्
ल धन्यवाद हजुरहरूलाई पनि। धरान एक दिन बसिदिनु भयो, धरान घुमिदिनु भयो होइन, खुसी लाग्यो।
हजुर।
हुन्छ, thank you, धन्यवाद। र हाम्रो यहाँनिर सरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ सुजन कुमार लिम्बू, चैनपुर नगरपालिका 1 भयो होइन।
हजुर हजुर।
आज यस्तै अब भ्रमणको सिलसिलामा हामी यो अब श्रम संस्कृति पार्कमा एकचोटि यसो भिजिट गरेर जाउँ न त भन्ने हैसियतले आयौँ र आउँदाखेरि यसो अनुगमन निरीक्षण गर्दाखेरि धेरै राम्रो लाग्यो। यस गर्न चाहँदा चाहिँ हुँदो रहेछ भन्ने कुरो हामीले महसुस गऱ्यौँ।
ओहो महसुस गर्नुभयो।
हस्, धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। र यतानिर हाम्रो आमा हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार, मेरो नाम चैनपुर नगरपालिका 1।
हजुरको नाम पनि भनिदिनुहोस् न। हजुर हजुर
यो मेरो नाम कमला दास।
हजुर।
हजुर,
हुन्छ, कस्तो लाग्यो हजुरलाई?
यहाँ अब म पहिला पहिला हामीले पनि दुःख गरेको अनि हाम्रो जुजु बाजेले गरेको कामहरू हामीले देख्न पायौँ।
है? ओहो
अब यो सबै देख्दाखेरि मलाई त रमाइलो पनि लाग्यो एक किसिम।
हजुर हजुर, एकैछिन।
यसो सम्झिँदाखेरि हाम्रो जुजु बाजेहरू सबै सम्झेर नराम्रो पनि लाग्यो।
ओहो, यसरी दुःख गर्नु हुँदो रहेछ भनेर है।
के गर्नु, हजुर यसरी नै दुःख गर्नुभएको, हामीले पनि कोही मौकामा दुःख गऱ्यौँ, गाई पाल्यौँ, भैँसी पाल्यौँ, त्यस्तैहरू हामीले देख्न पाइयो।
हजुर हजुर।
फोटोहरू सबै हेर्दाखेरि अब यो सबै हामीले हेर्न पायौँ अनि रमाइलो लाग्यो।
हजुर। ओहो, रमाइलो लाग्यो है।
हजुर, छोटकारीमा भनिदिएको है।
ओहो, ल छोटकरीमा हुन्छ, धन्यवाद।
हजुर, हवस् हवस्।
तपाईँहरूको समय छैन, त्यही भएर यहाँनिर सबै नाम चाहिँ यहाँनिर भनिदिनुहोस् न हजुरको पनि। नमस्कार।
नमस्कार, मेरो नाम अनिता राई श्रेष्ठ हो।
हजुर, कस्तो लाग्यो त यो ठाउँ?
यहाँ त एकदमै राम्रो, जे होस् अब हेरेर र व्याख्या गरेर सक्दै नसक्ने रहेछ, एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर,
अवसर जुट्यो, त्यही भएर हामी यहाँसम्म आयौँ। धन्यवाद।
धन्यवाद। र हाम्रो नानाको नाम पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम मैया गुरुङ, नुनढाकी चैनपुर नगरपालिका नुनढाकी 1 तातोपानी हो।
हजुर हजुर।
म यो तातोपानी बहुउद्देश्य सहकारी संस्थाको के उपसमितिको सदस्य हो, उपसमिति नै होइन र उपसमितिको सदस्य हो। र हामी यो विभिन्न पशुपालन, गाई फार्म यताउता सबै घुम्ने क्रममा चाहिँ यहाँ धरानमा हिजो मात्रै बासबस्तीमा आइपुग्यौँ 3 दिनमा। 3 दिन पछाडि यहाँ पनि घुमेर जाउँ न त, आज एक बिहान घुमेर जाउँ भनेर यहाँसम्म आयौँ।
हजुर हजुर, आउनुभयो होइन, साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो।
ओहो, ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
फेरि फेरि पनि हामी भेट्दै गर्नेछौँ होइन। ल हुन्छ, धन्यवाद। र हाम्रो यता नानाको नाम पनि भनिदिनुहोस्। हजुर
नमस्कार, मेरो नाम सिर्जना परियार, चैनपुर नगरपालिका वार्ड नम्बर 1 सहकारी संस्थाको सञ्चालक समितिको सदस्य।
हजुर हजुर
हामी चाहिँ यो अब त्यहाँको विकासका सम्भावनाहरू के के गर्न सकिन्छ कृषि क्षेत्रमा भन्ने अवलोकनको लागि भ्रमण 4 दिने भ्रमणमा थियौँ।
हजुर।
त्यो भ्रमण पुरा गर्दै फर्किने क्रममा हिजो धरान आएर बस्यौँ। त्यस पछाडि यहाँ बिहान यो पार्क घुमेर जाने सल्लाह गरेर आयौँ। धेरै राम्रो लाग्यो। म त धेरै वर्ष अगाडिदेखि आइरहेको छु।
ए हजुर हजुर,
दिन प्रतिदिन विकास परिवर्तन भएको देखेँ, खुसी लाग्यो।
परिवर्तन भइरहेछ। हजुर।
र अब यसमा सरकारी बजेट कमै भए पनि हामीले मन गर्दा श्रमदान अब सानो सानो सहयोगहरूले पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने उदाहरण देखाउनु भयो हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
सकिँदो रहेछ भन्ने उदाहरण देख्नुभयो होइन। हुन्छ, धन्यवाद हजुरलाई पनि। र हाम्रो नाना हुनुहुन्छ, सेवा नमस्कार।
नमस्कार, मेरो नाम युवा कुमारी घले गुरुङ, चैनपुर नगरपालिका 1 संखुवासभा, तातोपानी बहुद्देश्य सहकारी संस्थाको सञ्चालक समितिको सदस्य।
हजुर।
अब हामी चाहिँ यो घुम्ने क्रममा हाम्रो 4 दिनको अवलोकन भ्रमणमा चाहिँ हामी घुम्दै घुम्दै सबै कृषि फार्महरू घुम्दै आयौँ। त्यति आइकन पनि अब यहाँनिर ठिक्कै बेलुका यहाँ आइपुग्यौँ। त्यही भएकोले गर्दा यो श्रम संस्कृति पार्कमा पनि छिरेर जाउँ, केही कुराहरू यसो राम्रो छ भन्ने कुराहरू चाहिँ हामी युट्युबबाट पनि देखेको कारणले गर्दा लो अब गएर एकपल्ट पुग्नै पर्ने ठाउँमा चाहिँ पुगौँ न त, कसरी हामी पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो। तर यहाँ आउँदाखेरि चाहिँ एकदमै राम्रो, पुरानो संस्कार संस्कृति सबै कुराले गर्दा एकदमै राम्रो, एकदमै खुसी अनि एकदम मनहरू पनि अर्कै हुने, अलिकति केही चाहिँ अब गरिन्छ कि भन्ने हर्ष हामीलाई मोटिभेसन हुने, हजुर त्यही भएकोले गर्दा पनि एकदमै खुसी लाग्यो।
तपाईँहरूलाई पनि लागिरहेछ मोटिभेसन। हो हजुर हजुर।
र हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ हामी जति पनि हाम्रो यहाँ बहिनी पनि हुनुहुन्छ यहाँ काउन्टरमा पहिल्यैदेखि।
हजुर हजुर।
अनि जे होस् एकदमै राम्रो लागेको छ क्या यहाँ मलाई चाहिँ एकदमै बहिनी देउरानी।
देउरानी होइन?
अनि हो त्यही भएर पनि एकदमै राम्रो लाग्यो।
हजुर हजुर।
एकदमै सबै कुरा हामी पनि केही गर्न सक्छौँ, यहाँ पुरानो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ झल्किन्छ। त्यसैले गर्दा एकदम राम्रो लाग्यो।
झल्किन्छ त्यस।
हस्, धन्यवाद।
हो, हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि। राम्रो।
नमस्कार, मेरो नाम पूर्ण कुमार श्रेष्ठ।
हजुर,
हाम्रो यो सहकारी तातोपानी बहुउद्देश्य सहकारी संस्थाको चाहिँ सञ्चालक समितिको सदस्य।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
यो एकदम राम्रो यति भन्दै बिदा म सर्टकटमा।
राम्रो छ। हजुर, ल हुन्छ, हस्, thank you सम्पूर्णलाई धन्यवाद। ल सम्पूर्णलाई उहाँ सङ्खुवासभा चैनपुरबाट आउनु भएको छ।
होइन ढिलो भएर।
ल उहाँहरू फर्किँदै हुनुहुन्छ र यसै गरेर म पनि फर्किँदैछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएका धेरै धेरै धन्यवाद भन्दै हुन्छ।
ल है, धन्यवाद सिस्टर तपाईँलाई।
ल सबैजनालाई धन्यवाद, बाई By.
Bye bye.
ल बाई बाई। ल
हजुरको युट्युब च्यानल
नमस्कार सबैजनालाई, नमस्कार नमस्कार। हुन्छ हजुरहरू आज बिहानै संसद पार्क घुम्न आउनुभयो है? ओहो, कस्तो लाग्यो त हजुरहरूलाई?
एकदम राम्रो लाग्यो।
एकदम
राम्रो छ नि?
हजुर,
राम्रो राम्रो लाग्यो।
ओहो, पहिलोचोटिमा आउनुभएको थियो कि यो पहिलोचोटि हो कि पहिला नि आउनु भएको थियो?
एकदम राम्रो।
पहिला एकचोटि आयो,
पहिलोचोटि नै हो अब।
पहिलोचोटि हो।
पहिलोचोटि नै हो। ओहो,
पहिलोचोटिमै आज।
तपाईँ चाहिँ तेस्रो भनेपछि तेस्रोचोटि आइरहनु हुँदाखेरि बारम्बार चाहिँ यहाँनिर किन आउनु मन लाग्छ? एकचोटि हेरेर जानुभयो, फेरि आउँदाखेरि अर्कै हुन्छ कि के देख्नु भएको छ परिवर्तन?
आज चाहिँ साथीहरू आएर आएको।
ए साथीहरूलाई घुमाउनको लागि।
साथीहरूले जाउँ भन्नुभयो, उहाँ मेरो फुपू हो।
म चाहिँ पहिलोचोटि सङ्खुवासभादेखि आएको
ए हजुर हजुर।
म पनि पहिल्यैचोटि हो, म चाहिँ विष्णु
हजुर।
ए विष्णु पादुकादेखि।
पादुकादेखि। हजुर,
हाम्रो यहाँ आमा चाहिँ
हामी बगुवाबाट
बारा क्षेत्र।
बाह्र क्षेत्र।
बडा क्षेत्र
हजुर,
बाह्र क्षेत्र
बगुवाबाट।
हामी आफ्नो आफ्नै हो।
ओहो, ए दिदीबहिनी भेला भएर आउनुभयो।
मेरो भदैनी हो यो, म हजुर, हामी दिदीबहिनी।
ओहो हजुर हजुर
मेरो नन्दा अहिले
हाम्रो गोसाइ त
हजुर
पहिलोचोटि जोडेको जाउँ भनेर आएको,
हाम्रो पहिला एकै ठाउँ थियो सङ्खुवासभा होइन।
हजुर।
एकपाल चाहिँ बल्ल भेला हुँदा पहिला एकै ठाउँ थियौँ, अनि एकपाल बल्ल भेला हुँदाखेरि जाउँ घुम्नु भनेर आएको हामी।
अहिले चाहिँ घुम्नु जाउँ भनेर।
ए भनेपछि राम्रो लाग्यो।
एकदम राम्रो नि,
एकदम राम्रो, एकदम राम्रो हो होइन।
ओहो हजुर
जे होस् अब युट्युबतिर यो नेटतिर देखेकोले अब खासै अब धरान त आइरहेको हुन्छौँ, तर यस्तो अब फर्स्टचोटि हो, म त झन् एकदम फर्स्टचोटि हो।
हजुर।
अब किनभने अब गाडी कहाँ चढ्ने के त्यही थाहा नहुने होइन, त्यही भएकोले आज मैले नै मेरो फुपूहरू भाउजूलाई जाऊँ न भनेर ल्यायो।
ए हजुर।
अनि एकदम राम्रो रहेछ होइन।
त्यही त, धेरै अरू ठाउँ पनि घुम्नुभयो होला।
अब
यो खालको यो हाम्रो धरानमा रहेको पार्क चाहिँ कतिको फरक पाउनुभयो अरू पार्क भन्दाखेरि?
होइन, धेरै फरक हो हजुर, धेरै फरक हो।
धेरै फरक छ।
यहाँ चाहिँ अब होइन, अब अरू अरू पनि पार्कहरू अब हुन्छ होइन, अब तर पनि किनभने यसो हेर्दा यहाँ चाहिँ एकदम हाम्रो किराँतहरूसँग मिल्दोजुल्दो हामी पनि, म चाहिँ अब राईमा पर्छु, तर म चाहिँ हामी चाहिँ कुलुङ राई हो, हामी अब कुलुङ राई हो।
हजुर हजुर हजुर। ओहो हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यहीले हाम्रो संस्कृति भेषभूषा यो सबै हाम्रो कल्चरहरू देखाएको हुनाले फरक एउटा नि, त्यही हो, फरक छ त्यही भएकोले अब हजुर हो, हजुर हो, हजुर हजुर, सबै त्यही भएकोले हामीलाई एकदम
ओहो, त्यही त्यही भएर फरक छ। ओहो हजुर हजुर। ओहो, हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर एउटा यो पार्कले चाहिँ सन्देश दिएको छ भनौँ न होइन?
खुसी, हामीलाई एकदम खुसी।
खुसी हुनुहुन्छ है?
हजुर, खुसी।
ओहो हजुर।
अब हामी शनिबार चाहिँ आउनु पाएको भए अलिकति जे होस् श्रमदान भएको ठाउँमा जाने
ए
हजुर
थियौँ अब हजुर, तर हो हजुर
श्रमदान। ओहो, शनिबार आएको जुरेको भए चाहिँ होइन?
हजुर, हामी
हजुर,
ए त्योभन्दा अलिक अगाडि आउनु भएछ होइन?
जान्थ्यौँ।
समय मिलेन, त्यही भएकोले अब यता ढुलेर चाहिँ जाने हाम्रो सोच भयो, त्यही भएर आएको हो।
हजुर। तर पनि तपाईँहरूले यहाँनिर पनि श्रमदानै गर्नुभएको छ नि त। अब तपाईँहरूले आर्थिक होइन टिकट काटेर सहयोग गर्नुभएको छ, त्यो पनि ठुलो कुरा हो नि त होइन?
हजुर हजुर
ओहो, भनेपछि सङ्खुवासभा भन्नुभयो होइन?
हजुर, खाँदबारी।
खाँदबारी। ए खाँदबारीतिर चाहिँ यहाँनिरको धरानको होइन, धरान उपमहानगरपालिकाको मेयरको चर्चा कतिको हुन्छ?
अब त्यो चाहिँ सिस्टर अब आफ्नो आफ्नो हो होइन, आफ्नो आफ्नो अब एकदम महल त भइरहेछ, तर त्यस्तो अब यस्तो प्रत्यक्ष यस्तो उ चाहिँ हुँदैन, आफ्नो आफ्नो त्यो अब नेटहरू चलिरहेको हुन्छ, त्यसमा चाहिँ आफ्नो आफ्नो भइरहेको हुन्छ।
हजुर। ओहो हुँदैन। ओहो चलिरहनु। ओहो हजुर हजुर हजुर।
अब जे होस् त्यता पनि अब कुनै खेर श्रमदान हुँदा हामी पनि हर्क साम्पाङ जस्तो हामी पनि बन्नुपर्छ, गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ छ।
गर्नुपर्छ भन्ने भावना चाहिँ छ।
तर अब किनभने यसरी एक्टिभ चाहिँ अब अलिक गाह्रै छ, किनभने आफ्नो आफ्नो हो गाउँघर हजुर, बजार क्षेत्रतिर भनेको अब त्यही हो अब हजुर, त्यही भएकोले प्रभाव चाहिँ पारेको छ हजुर।
हजुर, अलिक गाह्रै छ होइन, गाउँघरतिर आफ्नो काम हुन्छ, बिजी हुन्छ, व्यस्त भइन्छ। हजुर, त्यति काम हुन्न होइन, त्यही भएर पनि हजुर एकदम प्रभाव चाहिँ पारेको छ। र भनेपछि यो यहाँनिर आएर धरान त्यसपछि पारी पनि जानुभयो कि भएन हजुरहरू?
गएको छैन, सुरु हो, हामी
गएको छैन।
भर्खर हामी सुरु हामी आज
ए भर्खर सुरु। ए उता
सुरु हो अब
हामी
पनि जानु भएको छैन?
हजुर। अब
अब हामी सबै आज चाहिँ घुमेर सबै हेर्ने सुरु हो हामी अब
ए सबै घुमेर।
यसरी घुम्दै घुम्दै।
हजुर,
म पनि अब विष्णु पादुका नजिकैमा छु, तर
विष्णु पादुका हजुर तपाईँको यो धरान बिसकै तपाईँहरूकै पर्यो नि त यो।
हाम्रै पर्छ, तर के गर्नु म एक्लो छु अनि आउनु भ्याउँदिनँ, अनि भँदैनी सबै मिलेर दिदी बहिनी मिलेर चाहिँ आएको सल्लाह गरेर।
हजुर, आउनु भ्याउनुहुन्न है। हजुर, हजुर हजुर, ओहो, ल हजुर धन्यवाद घुम्न आउनुभयो होइन।
हुन्छ,
ल हाम्रो संखुवासभाबाट आउने हाम्रो श्यामालाई पनि धन्यवाद, हाम्रो आमाहरू नानाहरू सबैजनालाई धन्यवाद। ल हुन्छ, thank you. ल ल उहाँहरू चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ।
धन्यवाद।
तपाईँहरू चाहिँ सबै दिदीबहिनी होइन?
हजुर मेरो फुपू भाउजू जे होस् एउटै
दिदीबहिनी, ए हजुर, एउटै परिवार, एउटै परिवार।
हामी एउटै परिवार हो,
ल हजुर,
भदैनी अब फुपू यस्तै।
हामी एउटै परिवार।
एउटै परिवार हुनुहुन्छ। ल हुन्छ, धन्यवाद। तपाईँहरू घुम्न जानुहोस् अगाडि, म यहाँनिर यसो गरेको तपाईँलाई भेटेँ। ल हुन्छ, धन्यवाद, thank you. र यसै गरेर बिहानै हाम्रो विभिन्न ठाउँबाट पर्यटकहरू घुम्न आउनुहुन्छ। र यहाँनिर श्रमदान चौतारीमा चाहिँ यसरी यहाँनिर श्रम गर्नुपर्छ भनेर चाहिँ एउटा भन्नुभएको छ भने जुन अब हाम्रो प्रतिमाहरू छोपिएको छ त्यो प्रतिमाहरू चाहिँ अब केही समय पछाडि मात्रै ओपन गर्ने भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। दाताहरू हुनुहुन्छ र के रहेछ त्यो चाहिँ अब यो पनि भइसके पछाडि फेरि अर्को भिडियोमा बनाएर अर्को भिडियोमा हजुरहरूलाई ल्याउनेछु। र यसै गरेर उहाँहरू आराधनातर्फ जाँदै हुनुहुन्छ। अब यहाँनिर श्रमदान चौतारी चाहिँ यो छ र यो चाहिँ हाम्रो ए ब्लक चाहिँ एकदमै ठुलो छ र बी ब्लक अलिक सानो, त्यसरी तिनवटा चारवटा ब्लक छ क्यारे। ब्लकभित्र चाहिँ यसरी हाम्रो सजिएको छ।
ए।